नेकपा एमाले संसदमा अहिले निर्वाचन पछाडि चाहिँ कम्युनिस्ट पार्टी भयो, सरकार पनि बन्यो, त्यसपछि पार्टीको उतार चढाव पनि भयो, नेकपा एमाले विभाजन पनि भयो। अर्कोतिर चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी सशस्त्र युद्धमा गयो। त्यो सन्दर्भमा नेपाली कङ्ग्रेससँग नेकपा एमालेको सहकार्य पनि थियो, सङ्घर्ष पनि थियो, कतिपय सन्दर्भमा तिक्ततापूर्ण सम्बन्ध पनि थियो। त्यो परिदृश्यमा तपाईँको गिरिजा कोइरालासँग भेट्दा कहिले चाहिँ भेट भयो? भेट्दा चाहिँ कुन प्रकृतिका कुराहरू चाहिँ भए र खास गरी माओवादी सशस्त्र युद्धलाई संवाद मार्फत समाधान गरेर मूल प्रवाहमा ल्याउने दृष्टिकोणले चाहिँ नेकपा एमालेका शीर्ष नेताहरूसँग र तपाईँसँग भएको संवादको सन्दर्भ, स्मरण, त्यसको कुनै मलाई लाग्छ तपाईँसँग धेरै छन्, एउटा सन्दर्भ यहाँबाट
धन्यवाद गिरिजाजी, डाक्टर भट्टराई, कृष्ण सिटौलाज्यू र उपस्थित सबै आदरणीय महानुभावहरू। आरम्भमै म स्वर्गीय गिरिजाप्रसाद कोइरालाप्रति यो जन्म शताब्दी जन्म जयन्ती श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति नेपाली काङ्ग्रेसलाई धन्यवाद दिन चाहन्छु। मेरै कारणले 15 मिनट ढिलो भयो, म सरी पनि भन्न चाहन्छु। एउटा क्रिटिकल अवस्थाको बिरामी भेट्ने हो।
पछिल्लो राजनीतिक घटनाक्रम त्यस्तो
अलिअलि त्यो पनि होला। मैले गिरिजाप्रसाद कोइरालालाई पञ्चायतकालको गिरिजाप्रसाद कोइरालालाई पढेर सुने मात्रै मेरो भेट भएन। प्रजातन्त्र आइसकेपछिको गिरिजाप्रसाद कोइरालालाई देखेँ, तर सुरुको अवस्थामा चाहिँ हाम्रो सम्बन्ध त्यति सुमधुर थिएन, हाम्रो पार्टीसँगै पनि सुमधुर थिएन। 46 सालपछि तत्कालीन नेकपा माले र पछि एमालेको दृष्टिकोण चाहिँ प्रजातन्त्रलाई संस्थागत गर्नका लागि केही समयसम्म हामी सहकार्यका साथ अगाडि बढ्नुपर्छ। अहिले नै वामपन्थी र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा, त्यो पनि एकदमै निषेधात्मक तहको प्रतिस्पर्धा गर्ने बेला भएको छैन भन्ने थियो र हामीले 48 सालको चुनावमा सके मिलेर जाउँ, नभए शीर्ष नेताहरूलाई ठाउँ छोडौँ, त्यो पनि भएन भने धरानमा मनमोहन अधिकारीलाई र काठमाडौँमा कृष्णप्रसाद भट्टराईजीलाई ठाउँ छोडेर जाउँ। त्यसले एउटा सन्देश दिन्छ कि लोकतन्त्रका निम्ति दलहरू सिन्सियर छन् है भन्ने थियो। त्यो कार्यान्वयन हुन सकेन। त्यस पछाडिका परिणाम तपाईँहरूलाई थाहा छँदैछ। उहाँको पहिलो प्रधानमन्त्री कालको समग्र क्रियाकलापप्रति हामी अलिकति क्रिटिकल पनि छौँ, तर आज त्यो छलफल गर्ने विषय होइन। तर सन्दर्भको कुरा गर्दा सायद पहिलो कार्यकालमा हामीले अलि अन्डरस्ट्यान्डिङ बनाउन सकेको भए माओवादी आन्दोलन त्यो तहमा पुग्दैन थियो कि, राजाले त्यति छिटै टेकओभर गर्न पाउँदैन थियो कि, फेरि 12 वर्षमै हामीले अर्को क्रान्तिमा जानु पर्दैन थियो कि भन्ने प्रश्नहरू पनि छन्। म त्यता गइनँ। यहाँको प्रश्नमा सिधै जाँदा म 56मा पार्लियामेन्टमा आइसकेपछि नै गिरिजाप्रसाद कोइरालासँग अलि निकट कुराकानी गर्ने स्थिति बन्यो र खास गरी पहिला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, उहाँले 9 महिनामै छोड्नुपर्ने स्थिति बन्यो। गिरिजाप्रसाद कोइराला मूलत माओवादी द्वन्द्वको समाधानको मुख्य एजेन्डासहित प्रधानमन्त्री बन्नुभयो। त्यति बेलासम्म माओवादी आन्दोलन एउटा बर्निङ इस्यु भइसकेको थियो।
त्यसरी अनि त्यही क्रममा बिबी फेरि छुट्नुभयो र त्यहाँ दिल्लीमा साउथ एक्सचेन्ज उहाँहरू बस्नुहुन्थ्यो। त्यही क्रममा गिरिजाबाबु, बिपी कोइराला, सुशील कोइराला, चक्र बास्तोला लगायतसँग मेरो चाहिँ भेटघाट भएको हो। र त्यसपछि मेरो चाहिँ।